नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य पुस्तकमा रेकर्ड गर्ने क्रममा हामी अर्को अध्यायमा आइपुगेका छौँ। अर्को अध्यायको शीर्षक रहेको छ आजका युवाहरूको यक्ष प्रश्न, आध्यात्मिक बन्ने कि धार्मिक बन्ने। अत्यन्तै महत्त्वपूर्ण शीर्षक रहेको छ। साथै विषय हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। विषय प्रवेशका साथ थोरै पृष्ठभूमिसँग। आजभोलि युवाहरूको बोलीमा फेसन जस्तै सुनिन थालिएको छ, म धार्मिक होइन आध्यात्मिक हुँ। तर उनीहरूले अध्यात्म र धर्मको अन्तर्यलाई राम्ररी बुझेका छैनन् कि धार्मिकता र आध्यात्मिकता बीच नङ र मासुको सम्बन्ध रहेको छ। एकै सिक्काका दुई पाटा हुन्। यिनलाई एक अर्कोबाट अलग्याएर कुनै प्रकारको साधना सोचेअनुरूप पुरा गर्न र त्यसबाट लाभ लिन सकिँदैन। उनीहरू आध्यात्मिक हुँ भन्नलाई शान, मान र इज्जत ठान्दछन्, तर धार्मिक हुँ भन्नलाई लज्जा र हीनताबोध ठान्दछन्। उनीहरूको मानसिकतामा यस्तो भयावह अवस्था किन आयो र युवाहरू धर्म जस्तो निष्ठा, नैतिकता, कर्तव्यपरायणता, जिम्मेदारी तथा उत्तरदायित्व बोध गराउने जीवन उपयोगी र अत्यन्तै महत्त्वपूर्ण व्यावहारिक विषयबाट किन क्रमशः टाढा हुँदै गएका छन्? अत्यन्तै गहन तथा पेचिलो सवाल हो यो आजको परिस्थितिमा। युवाहरूमा अध्यात्म तथा धर्म दर्शनको अज्ञानता तथा अपर्याप्त ज्ञानका कारण यस्तो अवस्था आएको हो। पूर्वीय अध्यात्म तथा धर्म दर्शनको सन्दर्भमा आवश्यक ज्ञान हासिल गर्न सक्ने प्रभावकारी र भरपर्दिला पर्याप्त स्रोतहरूको अभावमा युवाहरू चाहेर पनि यस सम्बन्धमा ज्ञान प्राप्त गर्न सकिरहेका छैनन्। अझ त्यसमाथि यस विषयमा दिन प्रतिदिन दिग्भ्रमित गराइने गतिविधिहरूले निरन्तरता पाइरहेका कारण उनीहरू अध्यात्म विज्ञानको अत्यन्तै महत्त्वपूर्ण अन्तरङ्ग अङ्ग तथा विषय धर्म तथा धार्मिकताबाट टाढिँदै गइरहेका छन्। धर्मको गलत परिभाषा गरेर यसलाई सम्प्रदाय र सम्प्रदायका संस्कृतिहरूसँग जोडिएको र बिस्तारै संस्कृतिमा प्रशस्त अवैज्ञानिक तथा कुतार्किक कुनै अर्थ र तुक नभएका, प्रमाण तथा तर्क नभएका अप्रामाणिक र असान्दर्भिक कुसंस्कृतिहरू तथा कुरीतिहरू व्यवहारिक अभ्यासमा आउन थालेका कारण युवाहरू सकल सनातन अध्यात्म र दर्शन विज्ञान, अध्यात्म र धर्म विज्ञानप्रति नै अलमलको अवस्थामा छन्। यस सन्दर्भमा उनीहरू अध्ययनका लागि के कस्ता सन्दर्भ सामग्रीहरू खोज्ने, के पढ्ने, कति पढ्ने, कसरी पढ्ने, कोसँग मद्दत लिने भन्ने समेत छुट्याउन नसक्ने अवस्थामा रहेका छन्। अब हाम्रो दायित्व बनेको छ हाम्रा नवपुस्ता बालबालिका, किशोर किशोरी र युवा युवतीहरूलाई सनातन अध्यात्म र सनातन धर्मको ज्ञान सिकाउने। पूर्वीय सनातन दर्शनका अनुसार के हो त वास्तविक अर्थ तथा परिभाषा अध्यात्म विज्ञान र धर्म विज्ञानको? हामी यस विषयलाई विश्लेषण गरौँ यो अध्यायमा। पहिलो शीर्षक रहेको छ अध्यात्म विज्ञान र धर्म विज्ञान बीचको अन्तर्सम्बन्ध। जनबोलीको भाषामा बुझ्दा अध्यात्म विज्ञान छाता हो भने धर्म विज्ञान छाताको करङ हो, अर्थात् अध्यात्म विज्ञानको एउटा अंश हो धर्म विज्ञान। अत्याधुनिक भौतिक विज्ञान क्वान्टम साइन्सको भाषामा बुझ्दा अध्यात्म विज्ञान बहुउपयोगी अत्यन्त शक्तिशाली ऊर्जा युरेनियम हो। यसबाट बिजुली बनाउने कि बिजुली भनेको नैतिकता र सर्वकल्याणका लागि पर्ने कर्म भयो, बिजुली बनाउने कि अणुबम बनाउने, अणुबम चाहिँ अनैतिकता र सर्वनाश गर्ने कर्म भयो, त्यो धर्म विज्ञान हो। अथवा युरेनियमलाई अथवा अध्यात्मलाई बिजुली बनाउने कि अणुबम बनाउने त्यो ऊर्जाबाट, अध्यात्मको ऊर्जाबाट भन्ने चाहिँ यो तय गर्ने सिकाउने चाहिँ धर्म विज्ञान हो। धर्मपरायण व्यक्तिले बिजुली बनाउँछ जसले सर्वकल्याण गर्छ, धर्मपरायण नभएको व्यक्तिले अणुबम बनाउँछ जसले सर्वनाश गर्छ। पराभौतिक विज्ञान मेटाफिजिक्सको भाषामा बुझ्दा अध्यात्म विज्ञान आफूभित्रको अन्तर्यात्रा हो। अन्तर्यात्राको माध्यमबाट आफूलाई बुझेर आत्मज्ञान हुँदै तत्त्वज्ञान ब्रह्मज्ञानसम्म पुग्ने माध्यम हो भने धर्म विज्ञान र अन्तर्यात्रामा हिँड्न सहजता प्रदान गर्ने निष्ठा, नैतिकता, कर्तव्यपरायणता, जिम्मेवारी, उत्तरदायित्वको बोध हो धर्म विज्ञान।
धर्म विज्ञान आम चलनचल्तीमा बुझ्ने तथा बुझाउने गरिएको जस्तो सम्प्रदायका परम्परा, कला, संस्कृति तथा संस्कारका मूल्य मान्यताहरूको व्यवहारिक अनुसरण गर्नु होइन। यसो गर्नु चाहिँ साम्प्रदायिकता हो अथवा सांस्कृतिक भाव हो। व्यवहारिक तवरले बुझ्दा अध्यात्म विज्ञान परमात्माको क्षेत्रमा पुर्याउने मूल राजमार्ग हो भने धर्म विज्ञान मूल राजमार्गसम्म पुर्याउने सहायक मार्ग हो। अध्यात्म विज्ञान र धर्म विज्ञान फरक फरक विषय हुन्, तर एक अर्कासँग अन्तर सम्बन्धित छन्। एकले अर्कोका गुणहरू हासिल गर्न मद्दत गर्दछन्, किनकि केही हदसम्म यी दुई विषयबीच समानताहरू पनि रहेका छन्। मानिस धर्मको अनुसरण गरेर धार्मिक हुँदै आध्यात्मिक बन्छ र मोक्ष प्राप्त गरी अन्ततः सदाका लागि परमात्मामा स्थित हुन्छ अथवा योगस्थ हुन्छ। तसर्थ पूर्णताले भरिएको जीवन जिउनका लागि मानिसले सर्वप्रथम धर्म विज्ञानले सिकाएका धार्मिक तथा नैतिक मूल्य मान्यताहरूलाई व्यवहारमा निष्ठापूर्वक अनुसरण गर्दै धार्मिक तथा नैतिकवान अथवा कर्तव्यनिष्ठ मानवीय धर्म मान्नु अथवा हर प्रकारले पूर्ण मानव बन्नु पर्दछ र अरूलाई तथा जगतलाई राम्ररी बुझ्नु पर्दछ र यसपछि आफू र जीवनका आयामहरूलाई बुझेर आध्यात्मिक बन्नुपर्दछ र अन्त्यमा मोक्ष प्राप्त गरी जन्म र मृत्युको दुःखदायी चक्रबाट सदाका लागि मुक्ति हासिल गर्नुपर्दछ। यो हो मनुष्यको जन्म हुनुको अथवा मनुष्य योनिमा आउनुको अन्तिम उद्देश्य, अन्तिम लक्ष्य। भगवद् गीतामा श्रीकृष्ण प्रभुले यही कुरा उल्लेख गर्नुभएको छ। अध्यात्म र धर्म दुवैको अन्तिम लक्ष्य मोक्ष नै हो। मोक्षको प्राप्ति अथवा मोक्षमा उपलब्धि, निर्वाणमा उपलब्धि अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध हुनु हो, ताकि फेरि जन्म मृत्युको चक्रमा फर्केर आउनु पर्दैन, संसारको भवसागरबाट माथि उठिन्छ। अर्को विषय रहेको छ हाम्रो अध्यात्म विज्ञानबारे संक्षिप्त जानकारी। आफूभित्रको अन्तर्यात्रा गरी आफैले आफूलाई चिन्न तथा जान्न गरिने प्रक्रिया तथा विधिहरू अध्यात्म विज्ञानका विषय हुन्। यस अर्थमा अध्यात्म आफैभित्र निरन्तर गरिने अन्तर्यात्राको विज्ञान हो। अध्यात्म साधनाका दुई प्रमुख उद्देश्यहरू रहेका छन्, सामान्य उद्देश्य र विशिष्ट उद्देश्य। सामान्य उद्देश्य हासिल गर्न मानिस अध्यात्म विज्ञान अन्तर्गतका योग विज्ञान र ध्यान विज्ञानका सामान्य साधना विधिहरूको अनुसरण गरेर आफैभित्रको यात्रा गरी आफूभित्र स्थित आफ्ना क्षमता, प्रतिभा, सृजनशीलता, योग्यता, सकारात्मक गुणहरू, रचनात्मकता, आविष्कारको क्षमता आदि जागरण गरी जीवनमा पञ्चप्रगति जस्तो स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र आन्तरिक शान्ति हासिल गरेर सहज तथा सफल जीवन जिउने प्रयास गर्दछ। यो हो सांसारिक जीवनको पाटो। विशिष्ट उद्देश्य हासिल गर्न मानिस अध्यात्म विज्ञान अन्तर्गत योग विज्ञान र ध्यान विज्ञानका विशेष तथा विशिष्ट साधना विधिहरूको निष्ठापूर्वक अनुसरण गरेर आफूभित्रको यात्रा गरी ध्यानस्थ, समाधिस्थ हुँदै आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा हासिल भई ब्रह्मज्ञान हासिल गरी सदाका लागि परमात्मामा योगस्थ हुने प्रयास गर्दछ। व्यवहारिक प्रयोगका आधारमा अध्यात्म विज्ञानको साधना गर्ने 7 प्रकारका प्रमुख योगहरू रहेका छन्। 7 भन्दा बढी रहेका छन्, तर व्यवहारिक प्रयोग हुँदै आएका प्रमुख रूपमा चाहिँ 7 प्रकारका रहेका छन्, जुन पहिलो कर्मयोग, दोस्रो तन्त्रयोग, तेस्रो हठयोग, चौथो भक्तियोग, पाँचौँ ज्ञानयोग, छैठौँ ध्यानयोग र सातौँ सांख्ययोग। यी 7वटा योगबाट उपलब्ध भएको उपलब्धिलाई अथवा परिणामलाई चाहिँ राजयोग भनिन्छ। त्यसै गरी 3 प्रकारका प्रमुख मार्गहरू रहेका छन्, कर्म मार्ग, भक्ति मार्ग र ज्ञान मार्ग। यो चाहिँ भगवद् गीतामा श्रीकृष्ण प्रभुले उल्लेख गर्नुभएको छ। यी 3 मार्गको माध्यमबाट मनुष्य मसम्म आइपुग्न सक्छ अथवा परमात्मामा साक्षात्कार हुन सक्छ, एकाकार हुन सक्छ भन्ने प्रभुको सन्देश रहेको छ श्रीमद् भगवद् गीता मार्फत। मानिसले आफ्नो प्रकृति, रुचि तथा सहजता अनुसार योग तथा मार्गको चयन गरी अध्यात्म विज्ञानको सामान्य तथा विशिष्ट साधना गरी आफूले चाहेको सांसारिक लक्ष्य तथा पारमार्थिक लक्ष्य हासिल गर्न सक्दछ। सामान्य साधना विधिबाट सांसारिक लक्ष्य हासिल गर्न सक्दछ, सफलता, समृद्धि, सम्पत्ति, मान प्रतिष्ठा आदि, र विशिष्ट साधना विधि गरेर उसले आफ्नो जीवनको अन्तिम उद्देश्य मोक्षमा उपलब्ध हुने अथवा परमात्मामा साक्षात्कार हुने विशिष्ट उद्देश्य हासिल गर्न सक्दछ। पूर्वीय अध्यात्म दर्शन तथा विज्ञान एक विराट विधा हो। यस अन्तर्गत मानव जीवनसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू समेटिएका छन्। तसर्थ अध्यात्म दर्शन मानिसलाई पूर्णताले भरिएको जीवन जिउन सिकाउने कला हो। धर्म, कला, संस्कृति, चिकित्सा, प्रकृति, जीव, जगत, समाज, जीवन, राजनीति, कूटनीति, अर्थशास्त्र, नीतिशास्त्र, पाकशास्त्र, युद्धनीति आदि अध्यात्म दर्शनका प्रमुख विषयहरू हुन्। मानिसले आफ्नो जीवनकालमा नगरी नहुने अति महत्त्वपूर्ण तथा अनिवार्य कर्महरूका आधारमा अध्यात्मलाई मोटामोटी रूपमा चार आयाममा विभाजन गरिएको छ, जसलाई मानिसका चार पुरुषार्थका रूपमा सम्बोधन गर्ने गरिन्छ। एक नम्बरमा धर्म। धर्मको मतलब, धर्म पुरुषार्थको मतलब नैतिकवान बन, धर्मपरायण बन। अनि दुई नम्बरमा अर्थ पुरुषार्थ। अर्थ पुरुषार्थको मतलब समृद्ध बन, ऐश्वर्यवान बन। तीन नम्बरमा काम पुरुषार्थ। यसको मतलब निष्काम सत्कर्म गर, अरूको सेवा गर, सर्वकल्याणको काम गर, आफूले मात्रै नलिय, अरूलाई पनि देऊ। र चार नम्बरमा मोक्ष पुरुषार्थ रहेको छ। यो चाहिँ सबै थोक गरिसकेपछि धर्म, अर्थ, कामबाट कामको पुरुषार्थ, यी तीनटा पुरुषार्थ गरिसकेपछि चौथो नम्बरमा परमात्मामा उपलब्ध हुन, मोक्षमा उपलब्ध हुन, परमात्मामा योगस्थ एकाकार हुन धर्मको बाटो, अध्यात्म साधनाको बाटो, योग ध्यान साधनाको बाटो अपनाऊ। यी चार पुरुषार्थको अर्थ यो रहेको छ। अध्यात्मको विषय यही वरिपरि नै घुमेको छ। मनुष्यले जन्मेदेखि आफ्नो जीवनको अन्तिम कालसम्म यी चार पुरुषार्थ गरेर अन्तिममा धर्म गर्दै, अर्थको गर्दै, अर्थको पुरुषार्थ गर्दै, कामको पुरुषार्थ गर्दै मोक्षमा उपलब्ध हुनु मनुष्यको जीवनको आत्यन्तिक अथवा अन्तिम लक्ष्य हो, जो भगवद् गीतामा श्रीकृष्ण प्रभुले भन्नुभएको छ र सबै शास्त्रहरूले यही नै कुरा व्यक्त गरेका छन् अथवा उल्लेख गरेका छन्। यसको सरल अर्थ मानिसको अन्तिम लक्ष्य अथवा मनुष्य योनिमा आउनुको अन्तिम लक्ष्य मोक्षको प्राप्ति गर्नु हो अथवा परमात्मामा योगस्थ हुनु तथा एकाकार हुनु हो। तसर्थ धर्मको पालना गर्दै नैतिकवान भएर धन कमाऊ, समृद्ध बन, कर्तव्यनिष्ठ बन, अरूको सेवा गर, निष्काम सत्कर्म गर र मोक्षमा प्राप्त हौ, मोक्षमा उपलब्ध हौ। अध्यात्मको वास्तविक सार यही हो। अब युवाहरूले आफैले छुट्याउन सक्छन् हामी आध्यात्मिक बन्नुपर्ने रहेछ कि धार्मिक बन्नुपर्ने रहेछ भनेर। तर वास्तविकतामा दुवै एउटै कुरा हो। आध्यात्मिक बन्दै व्यक्ति धार्मिक बन्ने हो, के अरे सरी, धार्मिक बन्दै व्यक्ति आध्यात्मिक बन्ने हो। जो धर्ममा परायण छैन, धर्ममा स्थित छैन, त्यो व्यक्ति आध्यात्मिक व्यक्ति बन्न सक्दैन, किनभने त्यही मार्ग नै त्यही हो। त्यो मार्ग कटेर अगाडिको मार्ग अध्यात्मलाई समाउनै सकिँदैन। अनि धार्मिक बन्नलाई एकैचोटि व्यक्ति धार्मिक पनि बन्न सक्दैन। अनुशासन, नैतिकता, आफ्नो कर्तव्यहरू पालन गर्नुपर्छ, मानवीय भाव हुनुपर्छ, सेवा, प्रेम, करुणा, दया हुनुपर्छ। त्यसपछि बल्ल व्यक्ति धार्मिक बन्न सक्छ तथा मनुष्यका लागि तोकिएका धर्महरू, कर्तव्यहरू, उत्तरदायित्वहरू निभाउन सक्छ। अनि त्यसको लागि हामीलाई आवश्यकता पर्दछ हाम्रो समाजले कुल परम्पराले बनाएको संस्कृति, संस्कार, अनि त्यस अन्तर्गतका पूजापाठ, व्रत, तीर्थ, अरूको सम्मान गर्ने, अरूलाई मान्ने, पाहुना, अतिथि, यस्ता कुराहरूसँग सम्बन्धित हुन्छ, जसले व्यक्तिलाई नैतिकवान, अनुशासित बनाउँछ, सेवामा निष्ठ बनाउँछ। अनि त्यस्तो व्यक्ति चाहिँ धार्मिक सजिलै बन्न सक्छ, किनभने धार्मिक हुनु भनेको मनुष्यले गर्नुपर्ने धर्मलाई निभाउनु, मानवीय धर्म निभाउनु अथवा आफ्नो कर्तव्य पुरा गर्नु। अनि जो व्यक्ति सांस्कृतिक हुँदै धार्मिक बन्यो, त्यो धार्मिक व्यक्ति नै अध्यात्ममा छिटो प्रगति गर्न सक्छ अथवा परमात्मामा योगस्थ हुन सक्छ, योग साधना, ध्यान साधनाहरू सहज प्रकारले गर्न सक्छ। यो अत्यन्तै गहिरो विज्ञान छ। यसलाई जति बुझ्यो त्यति आनन्द आउँछ। त्यसैले खोजौँ, बुझौँ, पढौँ, आफू सिकौँ, अरूलाई पनि सिकाउँ। ज्ञान बाँडेर बढ्छ। सेवा नै धर्म हो, ज्ञान बाँड्नु पनि सेवा हो। धर्म र सम्प्रदायबारे संक्षिप्त ज्ञान, यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। धर्म संस्कृत भाषाको शब्द हो। संस्कृत वाङ्मय अर्थात् शब्द भण्डारमा जम्मा 1 लाख शब्दहरू छन् र अङ्ग्रेजी वाङ्मयमा 10 लाख शब्दहरू छन् आजको मितिसम्ममा, तर विडम्बना धर्म शब्दको हुबहु अर्थ लाग्ने तथा अङ्ग्रेजीमा सिनोनिम अथवा सही रूपान्तरण गर्न सक्ने शब्द भेटिएको छैन। अङ्ग्रेजीमा धर्म शब्दको लागि रिलिजन शब्दको प्रयोग गरिन्छ। रिलिजनको अर्थ सम्प्रदाय हो, धर्म होइन। यो स्वयं अङ्ग्रेजी वाङ्मयले पनि स्वीकार गर्छ, रिलिजनको अर्थ धर्म होइन, सम्प्रदाय हो भनेर। हिन्दू, बौद्ध, जैन, सिख, ज्युस, इसाई, यहुदी, इस्लाम आदि विश्वमा बढी प्रचलित रहेका प्रमुख सम्प्रदाय तथा धर्मका दर्शनहरू हुन् जो ओमकार परिवार अन्तर्गत पर्दछन्। पूर्वीय विश्वका र पश्चिमी विश्वका चाहिँ अब्राहमिक परिवार अन्तर्गत पर्दछन्। पूर्वीय अध्यात्म दर्शनले पनि सनातन धर्मलाई धर्मको रूपमा र हिन्दू, बौद्ध, जैन, सिख, ज्युस, इसाई, इस्लामलाई सम्प्रदाय तथा मतको रूपमा परिभाषित गरेको छ। तसर्थ अब हामी धर्म र सम्प्रदायको दोहोरो प्रयोग गर्नबाट सच्चिनु पर्दछ। आवश्यक छ यसरी सच्चिनको लागि। हामी जेलाई धर्म तथा धार्मिक मान्दै आइरहेका छौँ, वास्तविकतामा यो सम्प्रदाय हो। अध्यात्म दर्शनले पनि सनातन धर्मलाई धर्मको रूपमा र हिन्दू, बौद्ध, जैन, सिख, ज्युसलाई, इस्लामलाई सम्प्रदायको रूपमा लिन्छ। सनातन धर्म चाहिँ अध्यात्मसँग सम्बन्धित छ, किनकि सनातन धर्मले मनुष्यलाई सही जीवन जिउने कला सिकाइरहेको छ। अनि अध्यात्मको पनि परिभाषा त्यही नै हो। अध्यात्मले पनि मानिसलाई उत्कृष्टतम जीवन जिउने कला सिकाउने विज्ञान नै अध्यात्म विज्ञान हो, the art of living. सम्प्रदायलाई सम्प्रदायकै रूपमा बुझौँ र धर्मलाई धर्मकै रूपमा बुझौँ। धर्मको सही अर्थ तथा परिभाषा निष्ठा, नैतिकता, कर्तव्यपरायणता, जिम्मेदारी, उत्तरदायित्व, मानवीयता बोध गर्नु हो। जो मानिस निष्ठापूर्वक यी विषयहरूको अनुसरण गर्छ ऊ धार्मिक मानिस हो। सम्प्रदायको सही अर्थ तथा परिभाषा आफ्नो कुलले, समाजले बनाएको कला, संस्कृति, परम्परा, संस्कार, चालचलन, रीतिरिवाज, चाडपर्व, रहनसहनहरूको अनुसरण गर्नु हो। जसले परम्परा तथा रीतिरिवाजलाई मानेर वैज्ञानिकता तथा तार्किकताका आधारमा यी विषयहरूको अनुसरण गर्दछ ऊ साम्प्रदायिक व्यक्ति हो। आजभोलि केही सम्प्रदायहरूको अनावश्यक कट्टरताका कारण साम्प्रदायिक बन्नु भन्ने अर्थ अलिक नकारात्मक जस्तो सुनिन्छ, तर यो शब्द अत्यन्तै सकारात्मक हो। जसले निष्ठा तथा प्रेमपूर्वक आफ्नो कुल परम्पराको कला संस्कृति मान्दछ ऊ साम्प्रदायिक, सांस्कृतिक, सांस्कारिक व्यक्ति हो। यो राम्रो अभ्यास हो। यसैले व्यक्तिलाई धर्ममा पुर्याउँछ अनि धर्ममा पुगेको व्यक्ति अध्यात्ममा सहजसँगले पुग्न सक्छ। निष्ठावान तथा नैतिकवान साम्प्रदायिक सांस्कृतिक मानिस नै धार्मिक हुन सक्छ सहज किसिमले, र धार्मिक मानिस नै सहज किसिमले आध्यात्मिक मार्गमा हिँड्न सक्छ र अध्यात्मको आत्यन्तिक उद्देश्य तथा साधन साध्य प्राप्त गर्न सक्दछ। त्यो हो मोक्ष, परमात्मा प्राप्ति, परमात्मामा एकाकार, परमात्मामा योगस्थ हुनु र जन्म मृत्युको चक्रबाट माथि उठ्नु। विश्वमा वर्तमान समयमा जे जति सम्प्रदायहरू छन् ती सबैको मूल उद्गम सनातन धर्मलाई नै मान्ने गरिन्छ, किनकि सनातन धर्म, सनातनको अर्थ हो न उत्पत्ति भएको थाहा छ, न कहिले अन्त्य हुन्छ भन्ने थाहा छ, न आदि न अन्त्य, केही पनि थाहा छैन। त्यो वस्तुलाई, त्यो चिजलाई, त्यो विषयलाई सनातन भनिन्छ। अनि बीचबीचमा उत्पत्ति हुँदै आएका धर्महरूको समय पनि थाहा छ र अन्त्य कहिले भए पनि थाहा छ, कहिले अन्त हुन्छन् अथवा घट्छन्, ह्रास आउँछ तिनमा भन्ने पनि थाहा पाउन सकिन्छ। सनातन भन्नाले प्राकृतिक रूपमा भएको स्वस्फूर्त विकासक्रम भन्ने बुझ्नु पर्दछ, जुन कुनै व्यक्ति तथा समूहले सुरुवात गरेको नभई तत्कालीन परिस्थिति र आवश्यकता अनुसार आफै निर्मित तथा विकास हुँदै आएको प्रकृतिको प्राकृतिक नियम नै सनातन हो। समय र मानव सभ्यताको विकासक्रममा विश्वमा मोटामोटी रूपमा सम्प्रदायका दुई प्रमुख धारहरू देखिँदै आएका छन् आजसम्मको मितिमा। पहिलो धार हो सनातन तथा पूर्वीय सम्प्रदाय अर्थात् ओमकार परिवार र दोस्रो धार हो अब्राहमिक अर्थात् पश्चिमी सम्प्रदाय। यद्यपि अब्राहमिक सम्प्रदायलाई ओमकारको उपासक नमानिएको भए पनि विश्वका सबै सम्प्रदायहरूले विभिन्न नाम, आकृति, शब्द तथा ध्वनिहरूको माध्यमबाट एकमात्र परम सत्य, सर्वव्यापक, सर्वशक्तिमान ईश्वरको स्वरूप मानेर शब्द ब्रह्म, ध्वनि ब्रह्म, ज्ञान अक्षर ब्रह्म, प्रणव ध्वनि ओमकारकै पूजा, प्रार्थना, उपासना, आराधना गर्ने गर्दछन्। सनातन सम्प्रदाय अन्तर्गत मोटामोटी चारवटा शाखाहरू रहेका छन्। सबैभन्दा पुरानोदेखि क्रमशः हिन्दू सम्प्रदाय एक नम्बरमा, सनातन अर्थात् प्राकृतिक। यद्यपि हिन्दू शब्दको उत्पत्ति 5500 वर्ष अघि थिएन, पछि राजनीतिक रूपमा हिन्दू शब्दको उत्पत्ति भएको। त्यस बेलासम्म हिन्दू धर्म अथवा हिन्दू सम्प्रदाय भनिँदैन थियो। वैदिक धर्म, सनातन धर्म, वैदिक सनातन धर्म भनेर सम्बोधन गर्ने गरिन्थ्यो आजको हिन्दू धर्मलाई। दुई नम्बरमा बौद्ध धर्म आजभन्दा 2500 वर्ष अघिदेखि अस्तित्वमा आएको। जैन धर्म पनि बौद्ध धर्म सँगसँगै अथवा अलिकति अगाडि 2500-2600 वर्ष अघि नै अस्तित्वमा आएको र सिख धर्म जो आजभन्दा 500 वर्ष अगाडि अस्तित्वमा आएको। ओमकार परिवारबाट यो अवस्था रहेको छ सम्प्रदायहरूको, अहिले बहुप्रचलित सम्प्रदायहरूको। अब्राहमिक परिवारबाट त्यस अन्तर्गतका सम्प्रदाय अन्तर्गत मोटामोटी तीनवटा शाखा रहेका छन्। सबैभन्दा पुरानोदेखि क्रमशः जियुस अथवा यहुदी 3500 वर्ष अघिबाट अस्तित्वमा रहेको मानिन्छ। दुईमा इसाई 2000 वर्ष अघिबाट अस्तित्वमा रहेको मानिन्छ र इस्लाम 1300 वर्ष अघिबाट अस्तित्वमा रहेको मानिन्छ। सम्प्रदायको हकमा यो कुरा भयो। यिनीहरूलाई नै धर्म भनेर भनिन्छ। इस्लाम धर्म, इसाई धर्म, सिख धर्म, हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म भनिन्छ। जैन दर्शन र धर्मको अन्योन्याश्रित सम्बन्ध छ। खास गरिकन पूर्वीय संस्कृतिमा, पूर्वीय अध्यात्म दर्शनमा यस विषयमा हामीले अझै खोजेर गहिरो पढ्न सक्छौँ। धर्मलाई नै दर्शन मानिएको छ, जस्तो बौद्ध दर्शन भनिएको छ अनि बौद्धलाई त्यही दर्शनलाई धर्म भनिएको छ। जैन दर्शन भनिएको छ, त्यसैलाई बौद्ध दर्शन, बौद्ध धर्म, जैन धर्म भनिएको छ। त्यस्तै हिन्दू धर्म तथा वैदिक धर्म भनिएको छ अनि वैदिक दर्शनलाई नै हिन्दू धर्मको रूपमा मानिएको छ। किनकि यो बिचमा अन्योन्याश्रित सम्बन्ध छ। यसमा हामीले खोजेर पढ्यौँ भने एकदम गहिरो विषय थाहा पाउन सक्छौँ। अब्राहमिक सम्प्रदायमा खास गरिकन धर्म र दर्शनलाई मिसाइएको छैन। यसमा पनि गहन विषय छ, यो पनि खोजेर हामीले पढ्न सक्छौँ। यहाँ व्याख्या गर्दा लामो हुने भएकोले यो विषय पनि अलि फरक हो, खालि जानकारी दिनको लागि मात्रै समेटिएको हो। विश्वमा दुई परिवारका धर्महरू छन् अथवा सम्प्रदायहरू छन्। ओमकार परिवारमा चारवटा छन् अनि अब्राहमिक परिवारमा तीनवटा छन्। तिनको उद्गमको समय पनि हामीले यहाँ भन्यौँ, किनकि यी सनातन होइनन्। सनातन कुरालाई उद्गम कहिलेबाट भयो भन्ने थाहै हुँदैन र अन्त्य कहिले हुन्छ भन्ने पनि थाहा हुँदैन। तर हिन्दू धर्म, हिन्दू भन्ने नामाकरण पछाडि राजनीतिक कारणले आएको भए पनि सनातन धर्म भनौँ अथवा वैदिक धर्म भनौँ, यो चाहिँ सुरुवात कहिलेबाट भयो भन्ने थाहा छैन। प्राकृतिक विकास हो यो, सभ्यताको विकास सँगसँगै आएको प्राकृतिक विकास, नेचुरल डेभलपमेन्ट हो भनेर सनातन धर्म अथवा वैदिक धर्मलाई भन्ने गरिन्छ। त्यस कारणले नै सनातन धर्म भनिएको हो। कहिलेबाट सुरु भयो नै थाहा छैन। बिग ब्याङ भएदेखि नै अथवा परमात्माले सृष्टि बनाएदेखि नै सनातन धर्मको सुरुवात भयो, यस्तो मान्ने गरिन्छ हाम्रो पूर्वीय सनातन दर्शनहरूमा। हाम्रो अर्को टपिक रहेको छ आध्यात्मिकताको पृष्ठभूमि। आध्यात्मिक हुनुको तात्पर्य विभिन्न साधना विधिहरूको माध्यमबाट आफूभित्रको अन्तर्यात्रा गरी आफ्ना क्षमताहरू उजागर गरेर तथा जगाएर आफू अर्थात् वास्तविक म अर्थात् स्व अर्थात् आत्मा अर्थात् चेतनालाई जान्नु र आफ्नो आत्मा अर्थात् चेतनालाई सर्वशक्तिमान आत्मा, हायर सेल्फ अर्थात् the God अथवा सुपर कन्सियस अर्थात् परमात्मासँग अर्थात् ब्राह्मी चेतना अथवा वैश्विक चेतना अथवा विशिष्ट चेतना अथवा अस्तित्व अथवा विश्व चेतना, सुपर इन्टेलिजेन्स अर्थात् सुपर कन्सियसनेस अर्थात् ओम्नी प्रेजेन्ट अथवा अलमाइटी the गडसँग योग गराएर अर्थात् जोडेर परम शान्ति तथा परम आनन्दमा स्थित हुनु हो। यसलाई फेरि दोहोऱ्याउँ। अध्यात्मको अर्थ, अध्यात्म विज्ञान, अध्यात्म दर्शन, अध्यात्म साधनाको अर्थ हो आफ्नो म तत्त्व चिनेर अथवा आफ्नो आत्मा, आफ्नो चेतनालाई चिनेर त्यसको विकास गरेर आफ्नो आत्मा अथवा चेतनालाई नियमन गर्ने आफूभन्दा ठुलो हायर कन्सियसनेस, हायर चेतना, परम चेतनासँग आफूलाई स्थित गराउनु अध्यात्म साधना हो। जसरी नदी, खोला, झरनाहरू हजारौँ माइल, हजारौँ किलोमिटर, हजारौँ लामो दूरीको यात्रा पार गरेर आएर समुद्रमा मिलेर जसरी खोला नदीको अस्तित्व छोडेर समुद्र बन्दछन्, त्यसै गरी मनुष्य पनि एउटा मनुष्य दुईटा मनुष्यको रूपमा जुन चेतना आत्मा छुट्टै छुट्टै रहेको छ, आफ्नो यो चेतनालाई, आफ्नो शरीरमा रहेको, स्थूल शरीरमा रहेको चेतनालाई, आत्मालाई विकास गरेर परम चेतना जुन महासागर, चेतनाको महासागरमा आफूलाई योगस्थ गर्नु, नदी झरनाहरू गएर मिले जस्तै नै यो काम चाहिँ अध्यात्म साधनाबाट सम्भव हुन्छ। अध्यात्म साधना गर्ने साधकहरू आफ्नो आत्मा अर्थात् चेतनालाई परम चेतना अर्थात् श्रेष्ठ चेतना, अलमाइटी गडको पोखरीमा, चेतनाको महासागरमा लगेर मिलाउन सक्छन्। अध्यात्मको मूल मर्म, मूल उद्देश्य नै यही हो, आफ्नो चेतनालाई, आत्मालाई चिनेर आत्मा चेतनाको विकास गरेर परम चेतनामा आफूलाई योगस्थ गराउनु, यही नै मोक्षको अर्थ परिभाषा हो। आध्यात्मिक हुनु भनेकै यही हो, वास्तविक अध्यात्म विज्ञान यही हो। र यो प्रक्रियामा धर्मले सहयोग गर्छ अनि धर्मलाई सम्प्रदायले सहयोग गर्छ। यस कारणले अध्यात्म, धर्म, सम्प्रदाय गज्याङ गुजुङ भएको विषय जस्तो लाग्छ, तर गज्याङ गुजुङ छैन, एकदमै स्पष्ट छ। सबैभन्दा माथि अध्यात्म छ, अनि त्योभन्दा मुनि धर्म छ, त्योभन्दा मुनि सम्प्रदाय छ, त्योभन्दा मुनि चाहिँ सम्प्रदायका मूल्य मान्यताहरू, संस्कार संस्कृतिहरू छन्। अनि बिस्तारै सिँढी चढ्दै जाने हो, संस्कार संस्कृति मान्ने, धर्म अनि सम्प्रदाय मान्ने, सम्प्रदायपछि धर्म मान्ने, धर्मपछि अनि अध्यात्ममा पुग्ने, सिँढी जस्तै हो यो चरणबद्ध रूपमा। यसैले हामीले धर्म के हो, अध्यात्म के हो, संस्कृति के हो, सम्प्रदाय के हो भनेर बुझ्न अब पक्कै पनि कठिन छैन, बुझियो स्पष्ट रूपमा। अगाडि बढौँ। सांस्कृतिक तथा साम्प्रदायिक हुनुको तात्पर्य आम बुझाइ, सिकाइ तथा व्यवहारमा रहँदै आएका आआफ्नो सम्प्रदाय अर्थात् समुदायमा परम्परागत रूपमा मान्दै तथा मनाउँदै आइएका कला, संस्कृति, संस्कार, चाडपर्व, रीतिरिवाज तथा प्रचलनहरूलाई विगतदेखि मान्दै अर्थात् मनाउँदै आए अनुसार जस्ताको तस्तै तथा आवश्यकता अनुसार वैज्ञानिकता तथा तार्किकताको कसीमा फेरबदल गरेर युग सुहाउँदो गरिकन, समय सुहाउँदो गरिकन सुधार गरेर निरन्तरता दिनु हो। आम बुझाइमा यही अवस्थालाई धार्मिक हुनु भन्ने गरिन्छ, तर वास्तविकतामा यो अवस्था धार्मिक हुनु होइन, साम्प्रदायिक हुनु हो। सकारात्मक अर्थमा आजभोलि कट्टरताका कारण सम्प्रदायलाई नकारात्मक रूपमा लिए पनि साम्प्रदायिक हुनु नकारात्मक कुरा होइन, राम्रो कुरा हो। कट्टर साम्प्रदायिक हुनु चाहिँ नराम्रो कुरा हो। सम्प्रदायका मूल्य मान्यताहरू मान्नु, अनुसरण गर्नु, आफ्नो कुल परम्परालाई निरन्तरता दिनु सांस्कृतिक हुनु र तथा सांस्कारिक हुनु हो। जो व्यक्ति सांस्कारिक हुन्छ, सांस्कृतिक हुन्छ अनि साम्प्रदायिक हुन्छ, ऊ नै धर्मको, मानवीयताको मूल्य मान्यता, कर्तव्यपरायणता, उत्तरदायित्वमा सही ढङ्गले बैठिन सक्छ। र जो कर्तव्यपरायण हुन्छ, मानवीय धर्म मूल्य मान्यतामा बैठिएको छ, ऊ नै धार्मिक हुँदै आध्यात्मिक व्यक्ति हुने हो। र आध्यात्मको सबभन्दा माथिको सिँढी परमात्मा, परमात्मासँग एकाकार मोक्षको अवस्थामा पुग्ने हो। हामीले यसरी चरणबद्ध रूपमा अध्यात्म, धर्म, सम्प्रदाय र संस्कृति तथा संस्कारलाई बुझ्यौँ। तलबाट जाँदाखेरि संस्कार, संस्कृति, धर्म अनि अध्यात्म, सम्प्रदाय, अनि माथिबाट आउँदा चाहिँ अध्यात्म, धर्म, सम्प्रदाय, संस्कृति अथवा संस्कार। एकदम सजिलो छ बुझ्नलाई। सनातन धर्मका अनुसार धर्म र धार्मिकताको अर्थ, तात्पर्य र परिभाषा अलग किसिमले गरिएको छ। धर्म तथा धार्मिकताको सही अर्थ तथा तात्पर्य निष्ठा, नैतिकता, कर्तव्यपरायणता, जिम्मेवारी, उत्तरदायित्व बोध हुनु तथा गराउनु हो, जसले मानव धर्मतर्फ उन्मुख गराउँछ, सर्वकल्याणको भावतर्फ अथवा कर्मतर्फ उन्मुख गराउँछ। धर्मको अध्यात्मसँग प्रत्यक्ष सम्बन्ध रहेको छ र सम्प्रदाय, कला, संस्कृति, संस्कार, चाडबाड, रीतिरिवाज, कर्मकाण्ड तथा प्रचलनसँग धर्म र अध्यात्म विज्ञान दुवैको प्रत्यक्ष तथा अप्रत्यक्ष दुवै किसिमको सम्बन्ध रहँदै आएको छ। समग्रमा अध्यात्म, धर्म, सम्प्रदाय संस्कृति, संस्कार यी सबैको एकमात्र अन्तिम र साझा उद्देश्य विविध प्रकारका साधना विधिहरूको व्यवहारिक प्रयोग तथा अभ्यासको माध्यमबाट मानिसमा बाह्य र आन्तरिक सकारात्मक परिवर्तनहरू ल्याएर उसको जीवनबाट सदाका लागि सबै दुःखहरूको निवृत्ति गरेर परम आनन्दको प्राप्ति गराउनु हो। आन्तरिक विकासको माध्यमबाट उसलाई आन्तरिक विकास तब हुन्छ उसको जब ऊ अनुशासित हुन्छ, नैतिकवान हुन्छ, दयावान, प्रेमवान हुन्छ। मानिसको जीवनबाट सदाका लागि सबै दुःखहरूको निवृत्ति र परम शान्ति, परम खुसी, परम आनन्दको प्राप्ति तब हुन्छ जब उसले आफ्नो जीवनमा पञ्चप्रगति हासिल गर्छ। पञ्चप्रगतिमा स्वास्थ्य, सुदृढ स्वास्थ्य अथवा आरोग्यको अवस्था, सुमधुर सम्बन्ध, पर्याप्त अथवा आवश्यकता जति समृद्धि अथवा ऐश्वर्य, आफ्नो दर्जा अनुसारको मान प्रतिष्ठा र आन्तरिक शान्ति हासिल गर्दछ, जुन केवल अध्यात्म तथा धर्म विज्ञानको साधनाबाट मात्र प्राप्त हुन सम्भव छ। ब्रह्माण्ड, प्रकृति तथा मानव सभ्यताको विकास क्रममा अध्यात्म सबैभन्दा प्राचीन र सनातन विज्ञान हो। सनातनको अर्थ हुन्छ अविरल चलिरहने प्राकृतिक विकासक्रम, अर्थात् कोही व्यक्ति तथा समूहले सुरुवात गरेको नभई तत्कालीन आवश्यकता र परिस्थिति अनुसार समयक्रमसँगै आफै बिस्तारै बिस्तारै विकास हुँदै आएको सभ्यता तथा जनजीवनका ज्ञान, कला, संस्कार, संस्कृति, जीवनशैली आदि हो, जो निरन्तर अगाडि बढिरहेको छ। ब्रह्माण्डको उत्पत्तिदेखि भएको समय झन्डै 14 अर्ब वर्ष मानिन्छ। हालसम्मको क्वान्टम साइन्सले यही ब्रह्माण्डको उत्पत्ति तथा बिग ब्याङको समय झन्डै 14 अर्ब वर्ष अथवा 13.8 अर्ब वर्ष अगाडि भएको भन्ने मान्यता दिएको छ। आजको मानव अर्थात् हाम्रो पुर्खा होमोसेपियन्स प्रजाति यस धरतीमा आएको 70,000 वर्षदेखि 1 लाख वर्ष मात्र भएको छ, तर अध्यात्म ब्रह्माण्डको उत्पत्तिकालदेखि नै अस्तित्वमा रहँदै आएको छ। हाम्रो पुर्खा होमोसेपियन्स प्रजातिको उत्पत्तिपछि लामो प्रक्रियाहरू पार गर्दै गर्दै मानव सभ्यताको विकासक्रम आजको यो अवस्था अथवा 21औं शताब्दीसम्म आइपुगेको छ। विकासवादको प्रक्रिया निरन्तर अगाडि बढिरहन्छ। यो कहिल्यै पछाडि नफर्किने तथा पुनः नदोहोरिने अविरल प्रक्रिया हो। अध्यात्म सनातन भएकोले यो एक विराट विधा हो, विज्ञान हो। तसर्थ यसका विविध आयामहरू रहेका छन्, जो सबै जानेर बुझेर मनुष्यलाई साध्य छैन, सक्दैन, क्षमताले नै भ्याउँदैन। जति चाहिन्छ त्यति जान्नुमै बुद्धिमानी हुन्छ। सबैले बुझ्ने भाषामा भन्नुपर्दा अध्यात्म छाता हो र अरू सबै विषय, विधा, विज्ञान, शास्त्र, सूत्र, सिद्धान्त, प्रकृति, प्राणी, मानिस, वनस्पति, पदार्थ, जड यसका अङ्ग तथा करङहरू हुन्। अध्यात्मको विराटता बुझ्नका लागि हामीले पुरै प्रकृति, प्रकृतिका आयामहरू र प्रकृतिका सबै नियमहरू बुझ्नुपर्ने हुन्छ, जो मनुष्यका लागि सहज र सम्भवको विषय नै होइन। कुनै पनि जन्ममा कुनै पनि मनुष्यले अध्यात्मका सबै आयामहरू तथा प्रकृतिका सबै आयामहरू अर्थात् ब्रह्माण्डका सबै आयामहरू बुझ्न सकेको छैन र सक्दैन, किनकि ब्रह्माण्ड भनेको स्वयं परमात्मा हो, जो अनन्त छ, अनन्त छ अनि अज्ञेय छ, जानेरै नसकिने। अनन्त र अज्ञेय चिजलाई जान्न सक्छु, जान्न खोज्छु भन्नु हामी सानो मस्तिष्क मन भएका मनुष्यहरूको मूर्खता हो भनेर पनि कतै पढ्न पाइएको थियो। हामी मूर्ख नबनौँ, बुद्धिमानी बनौँ। प्रकृति भनेको कुनै विशेष वस्तु तथा निश्चित विषय होइन, पुरै ब्रह्माण्ड तथा अस्तित्व, विराट ब्रह्माण्डीय चेतनाको विराट प्रकृति हो। यस अर्थमा प्रकृति नै अध्यात्म हो र अध्यात्म नै प्रकृति हो, जस अन्तर्गत मानिस, प्राणी, जीवन, जीव, वनस्पति, वस्तु, पदार्थ, ग्रह, नक्षत्र, तारा यी सबैको ऊर्जा, जीवन चक्र आदि र जीवन चक्र अन्तर्गत यिनको जन्म, मृत्यु, कर्म, व्यवहार, स्वास्थ्य, प्रयोग, उपयोग, उपयोगिता आदि सबै गतिविधिहरू तथा क्रियाकलापहरू पर्दछन् अस्तित्वको दायराभित्र। अस्तित्वलाई नै परमात्मा भनिन्छ, परब्रह्म भनिन्छ, super conscious, almighty God, omnipresent God भनिन्छ।
यी सबै कुराको सूक्ष्म रूपमा अध्ययन गर्ने विधा हो अध्यात्म विज्ञान। त्यसैले अध्यात्म विज्ञान विराट ज्ञान हो र अज्ञेय ज्ञान हो, जानेरै नसकिने। नेति इनेति, यो पनि होइन, त्यो पनि होइन, त्यो भन्दा नि माथि छ, त्यो भन्दा नि माथि छ, त्यो भन्दा नि माथि छ। अध्यात्म विराट छ, अनन्त छ, अज्ञेय छ। अध्यात्मको विषयहरू, आयामहरू एकदमै धेरै छन्। पुरै ब्रह्माण्डको अध्ययन, पुरै प्रकृतिको अध्ययन, परमात्माको अध्ययन अध्यात्म हो। अनि हामीले कसरी जान्न सक्छौँ त? यी सबै विषय तथा आयामहरूसँग अध्यात्म विज्ञानको अत्यन्तै निकटतम र अन्योन्याश्रित अन्तर्सम्बन्ध रहेको हुन्छ, किनकि यी सबैको मूल तथा जननी अध्यात्म नै हो। अध्यात्म विज्ञानका विविध आयामहरूमध्ये धर्म, कला, संस्कृति, संस्कार मानिसको जीवनशैलीसँग सम्बन्धित एउटा महत्त्वपूर्ण आयाम तथा अपरिहार्य पाटो हो। यस अर्थमा बिना कुनै दुविधा हामी बन्नुपर्ने तथा हुनुपर्ने आध्यात्मिक नै हो, यदि हामी पूर्णताले भरिएको जीवन जिउन चाहन्छौँ भने, किनकि आध्यात्मिकतासँगै अरू सबै आयाम तथा विषयहरू स्वस्फूर्त रूपमा जोडिएर आउँछन् हाम्रो जीवनमा र हाम्रो जीवनलाई पूर्णता प्रदान गर्दछन्। कसरी आध्यात्मिक हुने भन्ने सन्दर्भमा पहिला हामीले अध्यात्मबारे फैलाइएका गलत बुझाइ तथा भ्रमहरूलाई चिर्दै अध्यात्म विज्ञानको मूल मर्म बुझेर बुद्धिमत्तापूर्वक समयक्रमसँगै आएका तथा अध्यात्म उप थोपरिएका नकारात्मकताहरूलाई पन्साउँदै चिर्दै यसको सकारात्मकता, वैज्ञानिकता, तार्किकता तथा प्रामाणिकतालाई अनुसरण गर्दै जानु अपरिहार्य हुन्छ आध्यात्मिक व्यक्ति बन्नका लागि पहिलो चरणमा। दोस्रो चरणमा अथवा दोस्रो सन्दर्भ, आध्यात्मिक हुनु भनेको के हो, आध्यात्मिक कसरी हुने, आध्यात्मिक हुने प्रक्रिया के कस्ता हुन्छन्, आध्यात्मिक किन हुने, कस्तो मानिसलाई आध्यात्मिक भनिन्छ, आध्यात्मिकताका गुण तथा विशेषताहरू के के हुन् आदिबारे ज्ञान हासिल गरेर बुझ्नु अत्यावश्यक हुन्छ। तब हामी आध्यात्मिक मार्गमा जान सक्छौँ, आध्यात्मिक साधनामा लाग्न सक्छौँ। आध्यात्मिक साधनामा लागेपछि कुनै न कुनै समयमा हामी आध्यात्मिक बन्छौँ अथवा अध्यात्मका विषयहरूको जानकारी हुन्छ, ब्रह्माण्डको पनि जानकारी हुन्छ, आत्माको बोध पनि हुन्छ, तत्त्वको बोध पनि हुन्छ, ब्रह्माण्डको अन्तिम मूल स्रोत अथवा परम सत्य के रहेछ भन्ने पनि हामी अध्यात्मको साधनाबाट जान्न सक्छौँ। यसकारण धर्म, अध्यात्म, संस्कृति, संस्कार, सम्प्रदायलाई हामीले अलग अलग रूपमा बुझेर, तर यिनी बिचमा अन्योन्याश्रित सम्बन्ध, एक अर्कासँग अन्तर सम्बन्ध रहेको हुनाले बुझेर यी सबैलाई आफ्नो व्यवहारमा, घर, आफ्नो व्यक्तित्वमा, आफ्नो अध्ययन, पेसा, व्यवसाय जे छ आफ्नो जीवनशैलीमा अनुसरण गर्दै गर्दै जानुपर्छ। तर बुझेर, फरक बुझेर, अर्थ बुझेर, महत्त्व बुझेर, गहिराई बुझेर जानुपर्छ। फेरि पनि भनौँ, अध्यात्म सबभन्दा माथिको विषय हो, जसमा पुग्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ, हामीले मार्ग सहज गर्नुपर्छ, मार्ग बनाउनुपर्छ। त्यसमा चाहिँ नै धर्म सबैभन्दा ठुलो राजमार्ग हो, अध्यात्ममा पुर्याउने डेस्टिनेसन अध्यात्म हो। अनि त्यसपछि धर्म राजमार्ग हो, धर्ममा ल्याउने सहायक मार्ग सम्प्रदाय हो। अनि सम्प्रदायको पनि साना साना गल्लीहरू चाहिँ कला, संस्कृति, चाडपर्व, कर्म काण्ड, संस्कारहरू आदि हुन्। त्यसको माध्यमबाट हामी माथि अथवा डेस्टिनेसनमा अथवा अध्यात्ममा अथवा सगरमाथाको टपमा पुग्न सक्छौँ। बेस क्याम्पदेखि घरदेखिका व्यवहारहरूलाई हामीले संस्कार, संस्कृति, धर्म, कर्म सबै मान्न सक्छौँ र सगरमाथाको टुप्पो चाहिँ अध्यात्म हो। यो आलेखको प्रमुख विषय तथा सवाल हो, मानिस आध्यात्मिक बन्ने कि धार्मिक बन्ने? अध्यात्म विषय, अध्यात्म विज्ञान समष्टि हो र धर्म, कला, संस्कृति, सम्प्रदाय, संस्कार आदि अध्यात्म विज्ञान अन्तर्गत पर्ने व्यष्टि विषयहरू हुन् र यी अध्यात्मको मूलसम्म पुर्याउने महत्त्वपूर्ण माध्यम तथा मार्गहरू हुन्। धर्म, कला, संस्कृति, संस्कारको, सम्प्रदायको वैज्ञानिकतालाई बुझेर निष्ठापूर्वक तिनलाई हाम्रो नियमित व्यवहारमा जति उतार्न सक्छौँ हामी उति नै आध्यात्मिक हुँदै जान्छौँ। यसले सहजता प्रदान गर्छ हामीलाई आध्यात्मिक बन्न। वर्तमान समयमा अध्यात्मको दायरा अझ फराकिलो हुँदै गइरहेको छ, किनकि बुझाइ गहिरिँदै गइरहेको छ। नयाँ नयाँ विषय, विधा तथा विज्ञानहरूको प्रादुर्भाव भइरहेको छ र सँगसँगै यसलाई व्यवस्थापन गर्ने विभिन्न व्यवस्थापनका नयाँ नयाँ विधि तथा प्रक्रियाहरू पनि अपनाउँदै आइएको छ र मानिसलाई पूर्णताले भरिएको जीवन जिउने कला सिकाउँदै आइएको छ। उदाहरणको लागि मोटामोटी रूपमा अध्यात्म तथा प्रकृतिका सम्पूर्ण विषयहरू समेट्ने उद्देश्यका साथ यी विषयहरूमा निरन्तर अध्ययन, अध्यापन, नयाँ नयाँ वैज्ञानिक खोज तथा अनुसन्धान चलिरहोस् र मानव सभ्यताको विकासक्रमको प्रक्रिया सहज ढङ्गबाट अगाडि बढिरहोस् भनेर मानिसको नियमित जीवनसँग प्रत्यक्ष सरोकार राख्ने प्रमुख छवटा विषयहरू जीवशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, शान्ति र अर्थशास्त्रमा विश्वव्यापी रूपमा विश्वकै सबैभन्दा सम्मानित तथा प्रतिष्ठित र सबैभन्दा ठुलो धनराशि भएको नोबेल पुरस्कार प्रदान गर्ने गरिन्छ। तसर्थ यी सबै विषयहरूलाई समेटेर मानव सभ्यताको विकासक्रमलाई निरन्तर अगाडि बढाउन सहायक समष्टिमा ज्ञान प्रदान गर्ने एकमात्र महाविज्ञान अध्यात्म विज्ञानको अनुसरण गरी आध्यात्मिक बनेर सबैको सेवा गरी आफ्नो मानवीय धर्म निभाउन हरेक मानिस आध्यात्मिक बन्नु नै पर्दछ। आध्यात्मिक एकैचोटि बनिँदैन, पहिला सांस्कारिक सांस्कृतिक बन्नु पर्यो, साम्प्रदायिक बन्नु पर्यो अनि धार्मिक बन्नु पर्यो, त्यसपछि बिस्तारै आध्यात्मिक बन्न सकिन्छ। किनकि यो साधनाको प्रक्रिया हो। साधना एकैचोटि माथि पुग्दैन, स्टेप स्टेप, चरण चरण हुँदै हुँदै जसरी भर्याङ उक्लिन्छौँ हामी, स्कुल विद्यालयमा कक्षा उक्लिन्छौँ, त्यस्तै नै हो अध्यात्म, धर्म, सम्प्रदाय, संस्कृति तथा संस्कारको पनि विज्ञान तथा गहिराई विषय वर्णन अथवा कसरी बुझ्न सकिन्छ भन्ने कुराको। हाम्रो अर्को विषय रहेको छ आध्यात्मिकताको अर्थ तथा परिभाषा। अध्यात्म विराट बहुआयामिक विषयहरूको विज्ञान भएकोले यसबारे सबै कुरा सबैलाई निश्चित समयभित्र बुझाउन त्यति सहज र सरल हुँदैन। संसारमा जे जति विषय तथा विज्ञानहरू छन् ती सबै अध्यात्म विज्ञानका शाखाहरू हुन् र सबै शाखाहरूको उद्देश्य मानिसलाई पूर्ण जीवन जिउन सिकाउने, पूर्ण जीवन जिउने कला सिकाउनु नै रहँदै आएको छ। बिना अध्यात्म साधना मानिसको जीवनमा पञ्चप्रगति अथवा स्वास्थ्य, सम्बन्ध, समृद्धि, प्रतिष्ठा, आनन्द, आन्तरिक शान्ति हासिल हुन सक्दैन। जसको जीवनमा पञ्चप्रगति हासिल भएको छ ऊ नै पूर्णताले भरिएको पूर्ण मानिस तथा मानव तथा आध्यात्मिक मानिस बन्न सक्छ। आध्यात्मिक मानिस स्वतः धार्मिक, साम्प्रदायिक, सांस्कृतिक तथा सांस्कारिक हुन्छ, तर धार्मिक, साम्प्रदायिक, सांस्कृतिक र सांसारिक हुँदैमा मानिस आध्यात्मिक हुन्छ नै भन्ने चाहिँ छैन। तसर्थ जीवनको पूर्ण विकासका लागि हरेक व्यक्ति आफ्नो लागि आफै आध्यात्मिक बन्न प्रयत्न गर्नु आवश्यक हुन्छ। वर्तमान विश्वको निष्ठा तथा नैतिकताको प्रवाहलाई हेर्दा अध्यात्म विज्ञान संसारभरिको साझा अवधारणा तथा प्रमुख विषय हो। सबै सम्प्रदाय, मत, दर्शनहरूले अध्यात्मलाई अनुसरण गरेका छन् र आआफ्नो किसिमले अध्यात्म विज्ञानको अर्थ तथा परिभाषा गरेका छन्। परिभाषालाई हामी थोरै छोटकरीमा हेरौँ, कुन सम्प्रदायले अध्यात्मलाई कसरी परिभाषित गरेको छ। सर्वप्रथम हिन्दू सम्प्रदाय तथा हिन्दू दर्शन। सनातन धर्मका प्रमुख अङ्ग योग दर्शन तथा वेदान्त दर्शनका अनुसार अध्यात्म शरीरका आयामहरू शरीर, मन, भावना, आत्मा, बुद्धि अर्थात् चेतना सफा तथा शुद्ध गर्ने साधना विधिको विज्ञान हो। शरीरका आयामहरूको शुद्धि पश्चात साधक आफू स्वयंलाई जानेर आत्मज्ञानी हुँदै ब्रह्मज्ञानी हुन्छ र गुणातीत भई उसको आत्मा अर्थात् चेतना परमात्मा अर्थात् विश्व चेतनासँग सदाका लागि योग हुन्छ र साधकले मोक्ष प्राप्ति गर्दछ। बौद्ध सम्प्रदाय तथा बौद्ध दर्शनका अनुसार अध्यात्म मानवीय दुःखबाट बाहिर निस्कने मार्ग हो, जसले साधकलाई बुद्धत्व प्राप्ति अर्थात् इन्लाइटमेन्टमा उपलब्धता र निर्वाणसम्म अथवा इटर्नल लिबरेसनसम्म पुर्याउँछ र जीवनको दुःखबाट सदाका लागि मुक्त गराउँछ। जैन सम्प्रदाय तथा जैन दर्शनका अनुसार अध्यात्म साधनाले मानिसका सबै कर्महरूको शुद्धि गर्दछ र मानिसको व्यक्तित्व शुद्ध बनाएर मोक्षमा स्थित गराइदिन्छ अथवा ईश्वरमा, परमात्मामा साक्षात्कार गराइदिन्छ। सिख सम्प्रदाय तथा दर्शनका अनुसार अध्यात्म अध्यात्म ईश्वरको सेवा गर्नु हो, ईश्वरलाई प्रेम गर्नु हो र ईश्वरप्रति समर्पित हुनु हो। आध्यात्मिक मानिसलाई ईश्वरको असीम कृपा तथा आशीर्वाद प्राप्त हुन्छ। ज्यूस तथा इसाई सम्प्रदाय तथा दर्शनका अनुसार अध्यात्म पापबाट बच्ने र पुण्य कमाउने साधनाको विधि हो, जसको माध्यमबाट परमेश्वरको प्रेममा स्थित हुन सकिन्छ। त्यस्तै अन्तिममा इस्लाम तथा सुफी सम्प्रदाय तथा यो दर्शनका अनुसार आध्यात्मिकताको तात्पर्य ईश्वरको सेवा गर्नु हो, ईश्वरलाई प्रेम गर्नु हो र ईश्वरप्रति समर्पित हुनु हो। सबै सम्प्रदायले अध्यात्मलाई आफ्नो आफ्नो किसिमले परिभाषित गरेका छन्। अलग अलग सम्प्रदाय तथा दर्शनहरूमा आफ्नो किसिमले अध्यात्मको फरक फरक अर्थ तथा परिभाषा गरिएको भए पनि सबैभन्दा मूल उद्देश्य हरेक व्यक्तिमा बाह्य र आन्तरिक रूपमा सकारात्मक परिवर्तन ल्याएर उसको जीवन पूर्णताले भर्नु रहेको छ अध्यात्मको मूल लक्ष्य। हामी शरीर र मनको तहमा हाम्रा 5 ज्ञानेन्द्रियहरू र मन, अवचेतन, अचेतन र पूर्णचेतन मन र छैठौँ अङ्ग अथवा छैठौँ इन्द्रिय ज्ञानेन्द्रिय मानिन्छ, जो यसको अनुभवको आधारमा जीवन र जगतलाई बुझ्ने प्रयास गर्दछौँ। तर जीवन अथवा स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जुन तीनवटा शरीरलाई जीवन भनिन्छ, र जगत, जगत चाहिँ ब्रह्माण्ड, अस्तित्व, परमात्मा र विश्व चेतनालाई जगत भनिन्छ समग्रमा। त्यति मात्र होइन, जे जति र हाम्रा इन्द्रियहरूले देखेका तथा अनुभव गरेका छन्, योभन्दा धेरै माथि छ अध्यात्मको विषय भन्न खोजिएको हो यहाँनिर। यसको मतलब हाम्रो इन्द्रियहरूले अनुभव गरेको भन्दा धेरै फराकिलो र इन्द्रियहरूले अनुभवै गर्न नसक्ने इन्द्रियातीत, मनातीत, भावातीत, समयातीत, गुणातीत विषयहरू धेरै छन् अध्यात्ममा। अध्यात्मको विषय अनन्त छ, आयामहरू अज्ञेय छन् भन्न खोजिएको हो यहाँनिर। जीवन र जगत अत्यन्तै विराट छ र यसका आयामहरू असीमित छन्। यो विराटतालाई व्यक्तिगत ढङ्गले सुचारू गर्ने अर्को सर्वमान्य सत्ता, सर्वव्यापक, सर्वशक्तिमान परब्रह्म अर्थात् परमात्मा अर्थात् ईश्वर रहेको छ, निराकार, अव्यक्त र निर्गुण स्वरूपमा। अध्यात्म विज्ञानका प्रमुख साधना विधि योग ध्यान साधनाको माध्यमबाट उक्त सत्ताको परम सत्यता जान्न र त्यहाँसम्म पुग्न सकिन्छ। परमात्माको बारेमा जान्न सकिन्छ। परमात्मा नै ब्रह्माण्डको मूल स्रोत हो, मूल सत्य हो भन्ने कुरा वैज्ञानिकहरूले पनि अहिले क्वान्टम साइन्सले पनि पत्ता लगाउँदै गएको छ र यही विषयलाई हजारौँ वर्ष अगाडि वेदान्त दर्शनमा हाम्रा पुर्खा ऋषिमुनिहरूले स्पष्टसँग उजागर गरिदिइसक्नु भएको छ। ब्रह्म सत्य, जगत मिथ्या। ब्रह्म परमात्मा सत्य छ, अरू जगत चाहिँ जुन हामीले देख्छौँ, जुन जड रूपमा, प्राकृतिक रूपमा, भौतिक रूपमा छ, त्यो चाहिँ मिथ्या हो, अनित्य छ, देखिएको त्यस्तो मात्रै हो, वास्तविकतामा त्यो ऊर्जा नै हो। ऊर्जा अथवा परमात्मा ऊर्जा हो, परमात्मा नै हो त्यो। परमात्माका दुईवटा स्वरूप छन्, ऊर्जा र पदार्थ। कन्डिसन अनुसार घरि ऊर्जामा देखिन्छ अथवा तरङ्गमा, वेभमा देखिन्छ, घरि पार्टिकल्स अथवा पदार्थमा अथवा म्याटरमा देखिन्छ। हुन चाहिँ उही ब्रह्म हो। यहाँ कोही पनि एकबाट अर्को अलग छैन, अद्वैत छ। अद्वैत वेदान्तले भन्ने कुरा नै यही हो। अद्वैत वेदान्त अथवा मोनिजमले हजारौँ वर्ष अगाडि भनेको छ, यहाँ सबै कुरा अद्वैत छ। एउटै समुद्रभित्र, सागरभित्र, चेतनाको सागरभित्र सबै जेलिएका छौँ, कोहीबाट कोही पनि अलग छैन। सबैको चेतनाको मूल स्वरूप एउटै चेतना हो, जो हो परम चेतना, जो हो परमात्मा, जो हो परब्रह्म, जो हो अस्तित्व, जो हो अलमाइटी गड, ओम्निप्रेजेन्ट गड। हामी जसरी पनि बुझ्न सक्छौँ, यसलाई अझै पनि खोजेर पढेर हाम्रो ज्ञान बढाउन सक्छौँ। अर्को शीर्षक रहेको छ आध्यात्मिकताका गुणहरू। समग्रतामा विश्वभरि नै अध्यात्मको परिभाषा र उपयोगको उद्देश्य एकै प्रकारको रहेको छ। अध्यात्म विज्ञानको प्रमुख विषय योग र ध्यान साधनाका विधिहरूको व्यावहारिक अभ्यास गरेर आफूभित्र स्थित रहेका सबै प्रकारका गुणहरू जागरण गरी आफूमा सकारात्मक गुण, भाव, व्यवहार, आचरण, सोच विचार जगाउनु र त्यसको उपयोग आफ्नो भलाइका लागि साथै सर्वकल्याणका लागि उपयोग गर्नु नै आध्यात्मिक हुनु हो। सबै मानिस आध्यात्मिक हुन सक्छन्। कुन सम्प्रदाय, कुन जात, कुन क्षेत्रको भन्ने कुनै पनि मतलबको विषय होइन।
ब्रह्माण्ड तथा प्रकृतिमा सबै ऊर्जा, पदार्थ, वस्तुहरू र आफूलाई एक समान हैसियतमा देख्ने व्यक्ति नै आध्यात्मिक व्यक्ति हो। अथवा आफूलाई सबैमा देख्ने, अरूलाई आफूमा देख्ने, अरू सबैलाई आफूमा देख्ने समभावको भाव भएको व्यक्ति नै आध्यात्मिक व्यक्ति हो। प्रकृतिलाई कुनै प्रकारको नोक्सान नपुर्याइकन बरु अझ सुधारको योगदान पुर्याएर आफ्नो जीवन सहज र सरल तरिकाले जिउने व्यक्ति आध्यात्मिक हो। आफ्नो जीवन साथसाथै आफूलाई सहज र असहज लाग्ने कुरा अरूलाई पनि त्यस्तै अनुभव हुन्छ भनेर अरूको जीवन पनि त्यस्तै प्रकारले जिउनलाई मद्दत गर्ने व्यक्ति आध्यात्मिक व्यक्ति हो। सबैले बुझ्ने गरी सरल भाषामा भन्नुपर्दा आफूभन्दा बाहिर केही पनि छैन भन्ने सत्यलाई अँगालेर आफूभित्रकै संसारमा सुख, खुसी, शान्ति, आनन्द खोज्नु, प्राप्त गर्नु र बाहिरको संसारमा त्यसलाई बाँड्नु आध्यात्मिकता हो। त्यस्तो व्यक्ति आध्यात्मिक व्यक्ति हो। योग र ध्यान साधनाको माध्यमबाट आफूभित्रका क्षमता, प्रतिभा, सृजनशीलता, सकारात्मक गुणहरू जो जन्म जन्मदेखि हाम्रो संस्कारका रूपमा हाम्रो पूर्ण चेतन मन अथवा अचेतन मनमा सङ्ग्रहित भएर रहेका हुन्छन्, ती प्रतिभाहरूलाई, क्षमताहरूलाई उजागर गर्नु र व्यवहारमा तिनको सही उपयोग गरी बाहिरको संसारसम्म पुर्याएर आफ्नो र अरूको जीवनमा सहजता तथा सरलता प्रदान गर्नु आध्यात्मिकता हो। यसो गर्ने व्यक्ति आध्यात्मिक व्यक्ति हो। आध्यात्मिक व्यक्तिका गुणहरू यी रहेका हुन्छन्। तर विडम्बना, पछिल्लो समय अध्यात्मलाई नजिकबाट नबुझेका, यसको महत्त्व र प्रभावकारिताबारे व्यवहारिक अनुभव नभएका अर्धज्ञानी तथा अज्ञानीहरूले अध्यात्मको गलत अर्थ लगाएर मानिस र समाजलाई दिग्भ्रमित गर्दै आइरहेका छन्। उनीहरूले आध्यात्मिक हुनुको मतलब संसारलाई त्याग्नु, वैरागी हुनु, एकाङ्की हुनु, भगौडा हुनु, कर्तव्य र उत्तरदायित्व जिम्मेदारीबाट पन्छिनु, घर त्याग्नु, परिवार समाज त्याग्नु हो भन्ने अर्थमा अध्यात्मलाई अरू समक्ष प्रस्तुत गरिरहेका छन्, जो यसको सरासर विपरीत अवस्था हो, विपरीत अर्थ हो। यो अध्यात्मको अवस्था यो हुँदै होइन। अध्यात्मको अवस्था त सबै स्वीकार गर्नु हो, जुन अध्यात्मको गुणमा हामीले माथि उल्लेख गर्यौँ। यो सरासर झुट र भ्रामक अभिव्यक्ति हो। यदि कसैले आफूलाई आध्यात्मिक हुँ भन्छ र अध्यात्मलाई यस किसिमले परिभाषित गरेर अथवा वियोगको किसिमले अथवा एकाङ्कीपनको किसिमले परिभाषित गरेर आफू आध्यात्मिक भएको दाबी गर्दै यस्तो अनौठो व्यवहार देखाइरहेको छ भने उसले आध्यात्मिक भएको खोक्रो अभिनय तथा आडम्बर मात्र गरिरहेको छ। उसले वास्तविकतामा आध्यात्मिकता तथा अध्यात्म के हो भनेर अध्यात्मको सामान्य अर्थ समेत पनि बुझेको छैन, अथवा भनौँ क ख ग पनि अध्यात्मको बारेमा बुझेको छैन। गहिराई बुझ्नु त निकै परको विषय हो उसको लागि। समग्रमा अध्यात्म त समेट्नु हो, छोड्नु तथा वियोग गराउनु होइन। मलहम लगाउनु हो, पीडा दिनु होइन। कर्तव्य तथा उत्तरदायित्व निभाउनु हो, भाग्नु होइन। कर्तव्य उत्तरदायित्वबाट भाग्नु होइन। प्रेम हो, घृणा होइन तथा तिरस्कार होइन। श्रद्धा हो, अपमान तथा हेपा प्रवृत्ति होइन। अरूका लागि जिउनु हो, अरूलाई हँसाउनु हो, अरूको मार्का बुझ्नु हो, अरूलाई सताउनु तथा दुःख दिनु अध्यात्म कदापि होइन। तर बङ्ग्याइएको अर्थले यो नकारात्मक नकारात्मक विषयलाई समेटिदिएको छ, यो अध्यात्म हो भनेर। त्यसैले पछिल्लो पुस्ताहरू, खास गरिकन हाम्रा छोराछोरी भाइ बहिनीहरू अध्यात्मको सन्दर्भमा अल्मलिएका छन्। यो कुरा बुझाउनु जरुरी छ। अध्यात्म आफू पूर्णताले भरिएको जीवन जिउने र अरूलाई पनि पूर्णताले भरिएको जीवन जिउन सिकाउने कलात्मक विज्ञान हो। मानिसका प्रकृति तथा विशेषताहरू फरक फरक किसिमका हुन्छन् र उसको प्रकृति तथा विशेषताहरूमा अरू धेरै पक्षहरूको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव रहेको हुन्छ। प्रमुख रूपमा मानिसको पूर्वजन्मका प्रारब्ध कर्म तथा संस्कारहरूले उसको सोच, विचार, प्रकृति, व्यवहार तथा आचरणमा, चरित्रमा ज्यादा प्रभाव पारेको हुन्छ। यसका साथै उसको वर्तमानको परिवार, वर्तमानको साथी सङ्गत, समाज, संस्कृति, राज्य, विश्व, भूगोल, पर्यावरण, मौसम आदिले पनि उसलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। उसका गुण तथा चरित्रहरू कस्तो हुने भन्ने सन्दर्भमा, संस्कारहरू कस्तो हुने भन्ने सन्दर्भमा खास गरी यिनै प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावहरूबाट प्रभावित प्रकृतिको अनुभव तथा समझ अनुसार नै मानिसले आफ्नो मत तथा विचार प्रस्तुत गर्ने, फरक फरक प्रकारका अनुभव तथा अनुभूतिहरू गर्ने, सुख, खुसी, शान्ति तथा आनन्दित हुने गर्दछ, जो व्यक्ति व्यक्ति बीच फरक पर्दछ। त्यसै अनुसार अध्यात्म भनेको के हो भन्ने सन्दर्भमा उसले जे जान्यो, आफूले जान्ने भएदेखि, होस सम्हालेदेखि त्यही अनुसारको परिभाषा उसले गर्दछ। कसले के भन्यो, कसले के भन्यो भन्दा नि गहिराईमा चुरो के हो, वास्तविकता के हो अध्यात्मको हामीले खोजेर पढ्नुपर्दछ। सही सन्दर्भ सामग्रीमा अथवा सही स्थानमा पुगेर सही व्यक्तिसँग अरू व्यक्तिले भनेको भरमा त्यसको पछि लागेर हामीले अध्यात्मलाई नकारात्मक किसिमले सोच्नु हुँदैन, किनकि अध्यात्म भनेको त सबैभन्दा ठुलो गहन विषय हो। यसैको वरिपरि नै हाम्रो जीवन घुमेको छ। यसैले नै हाम्रो जीवनलाई सफल, सहज, सरल, मोक्ष मुक्त बनाउने हो। यसकारण अध्यात्मलाई गहिरोसँग बुझ्नु अत्यन्तै जरुरी छ, खास गरी आजको युवा पुस्ताले। आध्यात्मिकतालाई अझ स्पष्ट गरौँ। आफ्नो अन्तस हृदयमा परम शान्ति र परम आनन्द विभोरको अनुभूति हुनु वास्तविकतामा आध्यात्मिक अनुभव हुनु हो। कोही मानिसलाई आफ्नो कला, संस्कृति, संस्कार, परम्परा, कुलको चालचलन, रीतिरिवाज, रहनसहन, चाडपर्व, कर्मकाण्ड, पूजापाठ, व्रत, तीर्थ, विवाह, दसैँ, तिहार अर्थात् विभिन्न उत्सवहरू, चाडपर्वहरू मनाउँदा परम शान्ति र परम आनन्द विभोर अनुभूति हुन्छ। कसैलाई प्रकृतिमा घुमफिर तथा विचरण गर्दा, कसैलाई साहसिक गतिविधिहरू अथवा एडभेन्चर गतिविधिहरू गर्दा, कसैलाई सामाजिक सेवा तथा परोपकारको काम गर्दा, कसैलाई गायनमा, कसैलाई नृत्यमा, कसैलाई चित्रकारितामा, कसैलाई साहित्य सिर्जनामा, कसैलाई योग ध्यान साधना गर्नमा, कसैलाई जप तप तपस्या गर्दाखेरि परम शान्ति, परम खुसी, परम आनन्द विभोरको अनुभूति हुन्छ। यस किसिमको आध्यात्मिक अनुभूति गर्न मानिसले आफूले आफैलाई निहाल्नु पर्दछ। आफूलाई स्व अध्याय अथवा आफ्नो अध्ययन, स्वको अध्ययन गर्नुपर्दछ। आफ्नो अन्तस्करण अर्थात् आत्माका कुरा सुन्नुपर्दछ र आफूलाई जे गर्दा आनन्द आउँछ त्यही काम गर्नुपर्दछ। यसरी आफूले आफूलाई चिन्नलाई पहिलो त आफ्नो शारीरिक शरीरको प्रकृति के हो त्यो चिन्नु पर्यो। त्यसपछि आफ्नो मनको गुण के हो अथवा प्रकृति के हो, मनको विचारको भावको त्यो चिन्न पर्यो। त्यसपछि आफ्नो वर्ण अथवा स्वधर्म के हो त्यो चिन्नु पर्यो। स्वधर्म त सबै कुरा पछिको अन्तिममा परमात्मा प्राप्तिको अवस्था हो। आफ्नो पथ के हो, आफ्नो वर्ण अथवा ब्राह्मण, शूद्र, वैश्य, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनिन्छ। त्यो अनुसार यो जातपात जनै लाउने नलाउने कुरा होइन, यसमा पनि हामीले खोजेर पढ्न सक्छौँ। आफ्नो बारेमा जानकारी भएपछि बल्ल हामीले अध्यात्मका विषयहरूलाई आफूमा छिराउन सक्छौँ, यसबाट आनन्द लिन सक्छौँ। आनन्दको प्रकारहरू फरक छन्, कसैलाई केमा आनन्द आउँछ, कसैलाई केमा आनन्द आउँछ र यो चाहिँ हाम्रो हुर्काइमा फरक पर्छ, हाम्रो पूर्वजन्मका संस्कारहरूमा निर्भर गर्दछ। यसकारण सबैले बुझेको अध्यात्म एउटै हुँदैन, किनकि अध्यात्म त अनन्त छ। सबैको बुझाइमा, सबैको जन्म जन्मको संस्कारमा, पूर्ण चेतन मनमा रहेको, अवचेतन मनमा, अचेतन मनमा रहेको संस्कारमा अलग अलग बुझाइ छ। अनि यो जीवनमा जिउने कलामा पनि अब युरोपियनको अलग बुझाइ छ, एसियनको अलग बुझाइ छ, अफ्रिकनको अलग बुझाइ छ। यो कारणले अध्यात्मको विषय केमा कसलाई आनन्द कति आउँछ, परम शान्ति आउँछ भन्ने कुरा फरक छ। यो जरुरी छैन कि कुनै विषयको सन्दर्भमा कोही व्यक्तिले आफ्नो प्रकारको अनुभव तथा मत राख्यो र अरूले पनि त्यही अनुभव तथा मत मान्नुपर्छ र त्यसकै अनुसरण गर्नुपर्छ तथा मान्नुपर्छ भन्ने, किनकि श्रद्धेय आचार्य श्री ओशो रजनीश भन्नुहुन्छ, अध्यात्म मान्ने विज्ञान हुँदै होइन। आफू स्वयंले प्रत्यक्ष व्यवहारिक अनुभव गरेर, आफ्नो अध्ययन गरेर, आफूभित्र अन्तर्यात्रा गरेर आफ्नै व्यवहारिक किसिमले आफैले स्व अनुभूति गर्ने, स्व अनुभव गरेर जान्ने विज्ञान हो। अध्यात्म मान्ने विज्ञान होइन, अध्यात्म जान्ने विज्ञान हो। उहाँको बडो सान्दर्भिक महावाक्य रहेको छ यो। अध्यात्म परम स्वतन्त्रताको विज्ञान हो। अध्यात्मका अनुसार परम स्वतन्त्र आफ्नै मस्तीमा रहने खुसी, शान्त र आनन्दित मानिस मात्र आध्यात्मिक बन्न सक्छ। मानिसको मन तथा हृदयमा वास्तविक सुख, खुसी, शान्ति र आनन्दको अवस्था घटित भएको छ भने मात्र ऊ प्रकृतिका त्रिगुण सत्व, रजस र तमस तथा प्रकृतिका पञ्चक्लेश काम, क्रोध, ईर्ष्या, अस्मिता, अहंकारका नकारात्मक प्रभावहरूबाट बाहिर आउन सक्छ र उसले पूर्णताको जीवन जिउनका लागि जीवनमा नगरी नहुने पञ्चप्रगति र चार पुरुषार्थहरू हासिल गर्न सक्दछ र अरूलाई आफू जस्तै सुखी, खुसी, शान्त, आनन्दित बनाउन प्रेम, मैत्री, श्रद्धा, सहयोग, दया, करुणा, सेवा प्रदान गर्न सक्दछ। यसरी आफ्नो प्रकृति, स्वभाव, रुचि, स्वधर्म अनुसार अरूलाई हानि नोक्सानी नगरिकन, नहुने गरिकन आफूलाई आनन्द लाग्ने हरेक किसिमका गतिविधिहरूबाट आध्यात्मिक बन्न र आध्यात्मिकताको लाभ लिन र अरूसँग पनि यो लाभ बाँड्न सकिन्छ र एउटा सुन्दर र शान्त विश्वको निर्माण गर्न सकिन्छ। किनकि सुन्दर र शान्त विश्व निर्माण गर्नु अघि पहिला आफू सुन्दर र शान्त हुनुपर्छ। आफू सुन्दर र शान्त हुनलाई हामीले व्यवहारिक रूपमा साधना गरेर आफैले आफूभित्रको अध्ययन गरेर अन्तर्यात्रा गरेर आफूलाई बुझ्नुपर्ने हुन्छ। आफूभित्रको शान्ति, खुसी, आनन्द जगाउनु पर्ने हुन्छ। अनि मात्र हामीले शान्त विश्व, सुन्दर विश्व अथवा हाम्रो शान्त समाज, शान्त परिवार, शान्त राज्य, शान्त प्रकृति बनाउन सक्छौँ। आजका युवाहरूको यक्ष प्रश्न, आध्यात्मिक बन्ने कि धार्मिक बन्ने, यो अध्याय अलिक लामो भएकोले हामीले पहिलो भागलाई यहीँ अन्त्य गर्दैछौँ। दोस्रो भागमा हामी अर्को विषय लिएर आउनेछौँ यही अध्यायको। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।